པའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། ང་རྒྱལ་ཚུལ་ལྡན་པཎ་ཆེན་པདྨ་ལ། སླར་ཡང་སྲིད་པ་སྲུང་བའི་ཚུལ་སྟོན་ཞིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་འདྲ་བ། པདྨ་ནོར་བུ་ཞབས་ལ་གསོལ་བ། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟར་ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। तपाईँहरूलाई अनलाइन सम्पुट क्लासमा अनि स्वागत छ।
टासी देलेक गुरु। सबैजनालाई नमस्कार।
हो, लासो लासो। अहिले चाहिँ अब हामी
टासी देलेक।
अब अहिले हामी ज्योर्लोग् पढ्ने क्रममा छौँ।
लासो, टासी देलेक
अहिले चाहिँ हामी, लासो लासो। अष्टमङ्गल पाठमा पुगिरहेको छ। अनि हिजो कसै कसैले अब भनेअनुसार चाहिँ अष्टमङ्गलमै एक दुई दिन राख्दा राम्रो होला जस्तो कुरा गर्नुभयो। अब एकैचोटि अब पुरानोहरूले त ठिकै छ, नयाँहरूले चाहिँ अलिक गाह्रो हुन्छ भनेर फेरि आज पनि अष्टमङ्गल पाठ नै दोहोऱ्याउने सोच बनाएको छु है। अब अष्टमङ्गलको महत्त्व तपाईँहरूले थाहा पाइसक्नुभयो है। जुन बेला पनि, जुन समयमा पनि यो पाठ गऱ्यो भने चाहिँ अनि हाम्रो काम पुरा हुने, हाम्रो काम सिद्ध हुने, हाम्रो काममा बाधा अवरोधहरू नआउने है। बिहान उठ्ने बित्तिकै यो पाठ गऱ्यो भने दिनभरिको काम, त्यो दिनको कामहरू सबै सफल हुने, यात्रा गर्दा यात्रा सफल हुने र राति सुत्नुभन्दा अगाडि एकपटक वाचन गरेर सुत्यो भने अनि सपना राम्रो देख्ने आदि आदि धेरै शुभ मङ्गलहरूको लाभ हुन्छ भनेर यसको अनुशंसामा ब्याख्या गरेको छ। र अब अष्टमङ्गलमा चाहिँ के व्याख्या गरेको छ त भन्दाखेरि विशेष गरेर अब बुद्ध धर्म सङ्घ त्रिरत्नलाई वन्दना, त्यो सँगै गरेर चाहिँ यहाँबाट चाहिँ आठजना चाहिँ देवगण तथागतहरूलाई वन्दना, अनि त्यसै गरेर अष्टदेवी उहाँहरूलाई वन्दना, होइन, अष्टमङ्गलको चिनोहरू हातमा धारण गर्नुभएको अनि देवीहरूलाई वन्दना, त्यसै गरेर आठजना बोधिसत्वहरूलाई वन्दना, अनि त्यसै गरेर अनि आठजना चाहिँ अनि लोकपालहरूलाई चाहिँ सबैलाई वन्दना गरेर चाहिँ अनि शुभ मङ्गल सम्पन्न वृद्धि हुनुको लागि चाहिँ अनि आह्वान गरेको। उहाँहरू चाहिँ को, किन उहाँहरूलाई आह्वान गर्नुपर्छ भने उहाँहरू चाहिँ शुभ मङ्गल, अष्ट शुभ मङ्गलको चाहिँ अधिपति हुनुहुन्छ अरे। उहाँहरूको हातमा, उहाँहरूको प्रभाव, उहाँहरूको आशीर्वादले चाहिँ धेरै शुभ मङ्गल, हाम्रो कामहरू पुरा हुने, त्यस्तो खालको धेरै लाभहरू हुने भएको कारणले उहाँहरूलाई अनि हामीले यसरी प्रार्थना गर्दाखेरि हाम्रो जीवनमा सुख, शान्ति अनि दीर्घायु, सुस्वास्थ्य, शुभ मङ्गल हुने भएको कारणले चाहिँ अनि यो पाठ चाहिँ एकदम महत्त्वपूर्ण हो। हो, फेरि ज्योर्लोग् र त्यो अर्थसँगै एकचोटि सुनाउँछु है त। अब सुरुमा यहाँ छ आनारो ओममा ओम भन्नुभएको छ है। आनारो ओममा ओम, ओममा तिनवटा अक्षरहरू छ है। आ, ओ, मा गरेर तिनवटा छ। यसले चाहिँ बुद्धहरूको शरीर, वचन, मन, काया वाक चित्त जनाउँछ है। अनि त्यसपछि यहाँ सनद नाङ नाङ सरद सागीको सिद्धा सि नाङसी, नाङसी भनेको छ। नाङसी भनेको सजिलो हिसाबमा तपाईँहरूले संसार भनेर बुझ्नुपर्छ। नाङसी। र नद नमा नम दका दक नमदक नमदक है। अब टिबेटनमा चाहिँ कस्तो आउँछ भन्दाखेरि नेपालीमा गर्दाखेरि चाहिँ नाङसी नमदक, नेपालीमा चाहिँ शुद्ध संसार भन्छ नि, टिबेटनमा चाहिँ अब ठ्याक्कै अर्थ ल्याउँदाखेरि चाहिँ अलिक तलमाथि जस्तो के, अब लाइन नमिलेको जस्तो हुन्छ लेख्ने तरिका चाहिँ, तर अर्थ त्यो हो है। र नद नमा नम दका दक भनेको विशुद्ध, विशुद्ध है, शुद्ध भनेको विशुद्ध, नमदक। र नद नमा नम दका दक नमदक। राङ राङ बाउ शागीगु सिन्ना सिन राङसिन, राङसिन, राङसिन भनेको स्वभाव, स्वभाव। ल हन्द ला सुम्सु लुन ना लुन, ल हन्द ला सुम्सु लुन ना लुन, ग र द डा सुम्सु डुप्पा डुप, पा हागीगु हिस, लुन डुप पेस, लुन डुप पेस। लुन डुप भनेको चाहिँ सहज, लुन डुप भनेको चाहिँ के हो भन्दाखेरि लुन डुप भनेको चाहिँ यो संसार चाहिँ सुरु हुने बेलामा नै अनि यसको स्वभाव चाहिँ विशुद्ध भएको चाहिँ अनि के हो, लुन्डु भनेको यो संसार सुरु हुने क्रमबाट नै अनि सबै शुद्ध चाहिँ स्वभावमा शुद्ध चाहिँ सुरु हुने क्रमबाट नै छ भने सँगै छ भन्ने कुरा हो नि त। सँगै नभएको चाहिँ पछि आएको होइन भन्ने कुरा हो। यो संसार चाहिँ के हो, स्वभावमै शुद्ध छ भन्ने कुरा हो नि त है। हो, अब के भन्छ, अब हामीले किन देख्दैन त भन्दाखेरि हामीसँग कर्मक्लेश धेरै आवरणहरू छन्, धेरै कर्मक्लेशहरू भएको कारणले शुद्धलाई शुद्ध भनेर हामीले चिन्न सकेको छैन, शून्यतालाई शून्यता हो भनेर हामीले चिन्न सकेको छैन। हामी ब्रह्म छ हो, त्यो शुद्धलाई शुद्ध भनेर चिन्नको लागि नै हामीले अनि कर्मक्लेशलाई शुद्ध गर्नुपर्छ। त्यसको लागि नै हामीले दिन रात नभनिकन अनि पुण्य सञ्चय गर्नुको कारण त्यो हो है। जति कर्महरू शुद्ध हुँदै जान्छ त्यति नै धर्मको स्वभावसँग हामी नजिक हुँदै जान्छ। है, उदाहरण राख्यो भने शुभ लुङला नागलोकसिन भन्नुभएको छ नि। अब हाम्रो शास्त्र माध्यमिकको शास्त्रमा के भन्नुभयो, एउटा पानीमा पनि छलोको प्राणीहरूले देख्ने दृष्टि फरक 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 हुन्छ अरे क्या। जस्तै पानीलाई हामीले के देख्छ, पानी देख्छ, पिउने कुरा देख्छ, तर त्यही पानीलाई माछाहरूले के देख्छन्, घर देख्छ अरे क्या। त्यही पानीलाई प्रेतहरूले के देख्छ, प्रेतहरूले त्यही पानीलाई चाहिँ नाकठाक गिटाङ्छ, रगत र पिप देख्छ अरे। त्यही पानीलाई चाहिँ फेरि देवी देवताहरूले जल देख्छ अरे है। अब कसले देखेको चाहिँ सत्य हो भन्ने होइन हो। त्यही कारण अब कसले देखेको चाहिँ सत्य राख्ने त भन्दा जुन व्यक्ति चाहिँ अनि कर्म क्लेशहरू शुद्ध भएको छ हो, त्यो व्यक्तिले देखेको अनि दृष्टि चाहिँ सत्य हो, त्यो चाहिँ स्वभावमा छ भन्ने कुरा चाहिँ हामीले विश्वास गर्नुपर्छ हो। त्यही कारण अब यहाँ भन्न खोजेको के हो, नाङ्सी भनेको यो संसार चाहिँ स्वभावमा त्यो एकदम विशुद्ध हो। साङ्गेको सिंहम भनेर खास खोजेर टाढा जानुपर्ने ठाउँ कहीँ पनि छैन। यही संसारलाई हामीले हाम्रो दृष्टिले हाम्रो कर्मक्लेश शुद्ध भयो भने यही नै हामीले साङ्गेको सिंहम दर्शन पाउँछ अरे। एक समयमा छाङबा रल्बाचेन भनेर सारीपुत्र दुईजनाको बिचमा चाहिँ विवाद भएको अरे क्या। छाङबा रल्बाचेनले चाहिँ त्यही हाम्रै भूमिलाई चाहिँ एकदम शुद्ध देवगण के भन्छ साङ्गेको सिंहमको रूपमा देख्नुभयो। सारीपुत्र चाहिँ नदेखेपछि दुईजना विवाद पर्यो। विवाद परेर अनि बुद्धको ठाउँमा गएपछि अनि बुद्धले छाङबा रल्बाचेन गृहपति छाङबा रल्बाचेनले देखेको चाहिँ सत्य हो। साङ्गेको सिंहम भनेको चाहिँ हामीले टाढो खोज्न जानु पर्दैन। तिम्रो मन शुद्ध भयो भने, तिम्रो मनको कर्मक्लेश सबै शुद्ध भयो भने त्यही साङ्गेको सिंहम त्यही छ भन्ने कुरा गरेको छ नि त बुद्धले। हो, त्यही कारण हामीले देख्दैन यो कुरा। तर यहाँ भनेको अनुसार चाहिँ नाङ्सी नाम त यो संसार चाहिँ स्वभावमा होइन, यो संसारको सुरुवात भएको क्रमबाट नै शुद्ध हो र त्यो शुद्ध भएको त्यो संसारमा, त्यो विशुद्ध संसारमा भन्ने कुरा नि पेमा चाहिँ अनि टासी छोक्जु सेना शुभ शुभ मङ्गल, शुभ मङ्गलको अधिपति छ नि त। अब यो संसारमा बस्नु विराजमान हुनुभएको बुद्ध धर्म सङ्घहरू छ नि त, त्यस्तो हो। अधिपति शुभ मङ्गलको अधिपति 10 दिशा है छोक्ची भाउकार त टा सागीको सिसा सी टासी भए टासी फयदा छा छानारो छोगा सा छोक भाउ चा शब्द चु हागीको हि छोक चुई छोक चुई है सागीको सिंहा सिंह नास सिंह नास भाउ सा शब्द सुगा सा सुक पा यागीको हिस सुक पाइस टासी छोक चुई सिंह ना सुक पाइस। अब शुभ मङ्गल, शुभ मङ्गल अनि 10 दिशाको चाहिँ अनि क्षेत्रमा सिंह भनेको चाहिँ क्षेत्र भुवन सिंहम भन्ने कुरा हो। भुवनमा सिंह अनि शुभाइस शुभ मङ्गलको 10वटा दिशामा 10वटा भुवनमा विराजमान हुनुभएको है, विराजमान हुनुभएको। अब यो संसारमा पनि कति साङ्गेको सिंहमहरू छ अरे नि त। धुलचिक तेना धुलन्या साङ्गे ते धुलरक मिग्युर सिंहम ठामाग्युर भन्नुभएको छ नि छेउभित्र। एउटा घाम लाग्दाखेरि एउटा सानो सानो धुलोहरू धेरै देख्छ नि त, एउटा धुलोमै असङ्ख्य बुद्धको क्षेत्रहरू छ अरे कि।
एउटा कोण, एउटा घामको किरणमा देख्ने हामीले सानो सानो दुलोहरू हुन्छ नि, एउटा दुलोभित्र साङ्गेको सिंहम छ अरे है। तर त्यो दुलोभित्र साङ्गेको सिंहम छ, साङ्गेको सिंहम चाहिँ ठुलो पनि भएको होइन, त्यो सानो भएको पनि होइन, त्यो दुलो चाहिँ ठुलो भएको पनि होइन अरे। यो मनमा अट्दैन, हाम्रो मनमा अट्दैन नि हो त्यो कुराहरू। त्यही कारण टासी छोक्जु सिंहना सुबाइस शुभ मङ्गलको 10वटा दिशामा विराजमान हुनुभएको को त भन्दाखेरि अनि साङ सा साङ रगद गयद ग्यासा गे सङ्गे बुद्ध है। अस्ति नै मैले व्याख्या गरेँ, साङ भनेको के हो, गे भन्नु यो दुईटा शब्दले बनेको छ है बुद्धको नाम। अब साङ भनेको अर्थ चाहिँ शुद्ध हुनु, कर्म क्लेश आवरण झरेबाट शुद्ध हुने अवस्थालाई चाहिँ शुद्ध हुनुलाई चाहिँ साङ भन्छ। गे भन्नु चाहिँ वृद्धि हुनु, के वृद्धि हुनु? ज्ञानको वृद्धि हुनु, पञ्चज्ञानको वृद्धि हुनु र सङ्घे। कर्म त्याग्नुपर्ने कर्म क्लेशहरू आवरणहरू पूर्ण रूपले त्यागिसकेको र वृद्धि हुनुपर्ने ज्ञानहरू सम्पूर्ण रूपले वृद्धि भइसकेको अवस्थालाई चाहिँ सङ्घे भनिन्छ है। सङ्घे। अनि छानारो छोसा छे दाङ दाङ छे दाङ, छे भनेको धर्म हो। अब छेको अर्थ खास के हो? काट्नु हो के, काट्नु। अब यो छेले धर्मले के काट्छ भन्दा दुःखले काट्छ। यो धर्मले दुःखले काट्ने भएको कारणले चाहिँ छे भनेको कारण त्यो रहेछ नि होइन। जो जसले धर्म गर्छ उसको जीवनमा दुःख कम हुँदै जान्छ है। बुद्धले चाहिँ धम्मपदभित्र के भन्नुभएको छ है? धम्मपदभित्र बुद्धले धम्मपदभित्र नि मेपाला छेमो रिङ भन्नुभएको छ। निन्द्रा नलाग्नेले रात एकदम लामो हुन्छ रे। नि मेपाला छेमो रिङ, नि मेपाला छेमो रिङ्स। अनि ngलदुप च्यानलाई पाक्से रिङ, एकदम थाकेको यात्रीहरूलाई चाहिँ अनि उनीहरूको गन्तव्य एकदम टाढा हुन्छ अरे। एकदम थाकिरहेको मान्छे हुन्छ नि, यात्रा गरिरहेको मान्छेलाई चाहिँ उसको गन्तव्य एकदम टाढा हुन्छ अरे है। ngलदुप च्यानला पाक्से रिङ्स दम्बे छेने मिसेबे जीवा नमला खरवा रिङ, दम्बे छेने मिसेबे जीवा नमला खरवा रिङ्स। कस्तो राम्रो छ यो शब्द है। भन्नुभएको के भन्दाखेरि नि मेपाला छेमो रिङ, निन्द्रा नलाग्ने मान्छेलाई रात एकदम लामो हुन्छ अरे कि, र यात्रा गरेर एकदम थाकेको मान्छेलाई चाहिँ उसको गन्तव्य एकदम टाढा हुन्छ, त्यो बाटो एकदम लामो हुन्छ अरे उसलाई। र सम्यक धर्म नजान्ने हामी जस्तो पृथकजनहरूलाई चाहिँ संसार चाहिँ एकदम लामो हुन्छ अरे कि। धम्बे छेने मिसेबे के अरे धम्बे छेने मिसेबे जीवा नमला खरवा रिङ, खरवामा चाहिँ खरवा चाहिँ एकदम लामो हुन्छ, धेरै लामो समयसम्म यो भवसागरको दुःखमा चाहिँ अल्झिएर बस्नुपर्छ अरे। सद्धर्म जानेन भने, धम्बे जानेन भने भनेर भन्नुपर्छ नि है। धम्बे छेने मिसेबे जीवा नमला खरवा रिङ हो। त्यही कारण यो अष्टमङ्गलको पाठमा पनि हो साङ्गे छे भन्ने चाहिँ धर्म, अनि गेदुन दाउ गाडेङबो गे हाउ दासिम दुन दुन गेदुन। अब गेदुन भनेको आराधहरूलाई राख्नुपर्छ भन्छ खास है, आराधहरूलाई गेदुन। जुन व्यक्तिको चित्तमा चाहिँ निरोध प्राप्त भएको छ त्यसलाई चाहिँ गेदुन भन्न मिल्छ हो, गेदुन। अनि हाउ दाउ गाडेङबो गे हाउ दासिम दुन दुन गेदुन हाउ फागा सा फाक पाहागीगु हि अनि छानारो छोक गा सा छोक फाकबे छोक हो। अब यहाँ के भनेछ? नाङ्सी नाम्दा राङसेन लुन्डु बेस। अब यो संसार चाहिँ स्वभावमा के हो? विशुद्ध छ। यो संसार चाहिँ स्वभावमा विशुद्ध छ। त्यो विशुद्ध संसारमा संसारको चाहिँ अनि शुभ मङ्गलले युक्त भएको शुभ मङ्गलको अधिपति टासी छोक्जुसेना 10 दिशाको भुवनमा विराजमान हुनुभएको है। अनि सङ्घे बुद्ध छेदङ धर्म र गेदुन सङ्घको फाबेचो आर्यको समूहहरूलाई फाबेचो है, समूहहरूलाई भनेको छोक, छोक भनेको एकदम धेरैलाई छोक भन्यो भने चाहिँ सानारो छोक घाँस छोक, छोक भनेको समूह भन्ने कुरा हो, धेरै भन्ने कुरा हो। अनि काश्यप कुन्ना कुन लास, कुन लास, कुन ला भनेको सबैलाई, कुन भनेको सबै हो, ला भनेको सबैलाई, सबैलाई। अनि फयद छाका छाक हाउ छल्ला छल छाक छल वन्दना। अब यस्तो हुन्छ छाक छलको अब यो शब्द दुईटाको अर्थलाई चाहिँ फेरि एउटा एउटा व्याख्या गर्यो भने छाक र छल भन्ने दुईटा छ नि त। छाक भनेको चाहिँ शुद्ध गर्नु हो। हामीले ढोक्दाखेरि के हुन्छ, हाम्रो शरीर वचन मनले गरेको पाप शुद्ध हुन्छ नि, त्यो कारण छाक भनेको। छल भनेको चाहिँ प्राप्त गर्नु। अब ढोकेपछि के हुन्छ, शरीर वचनको मन शुद्ध भयो। अब त्यसको बदलीमा हामीले के प्राप्त हुन्छ, शरीर वचन मनको चाहिँ सिद्धि, शरीर वचन मनको ज्ञान, बुद्धहरूको काया वाक चित्तको जुन सिद्धि ज्ञान चाहिँ प्राप्त भएको कारणले छल हो, छाक छल चाहिँ वन्दना भन्ने कारण त्यो। सबैलाई चाहिँ अनि वन्दना गर्दछु, ढोक गर्दछु है, छाक छल। अनि भाउ दाका दाक चाका चाक दाक चाक, हामीहरूमा, हामीहरूको जीवनमा अथवा हामीहरूमा चाहिँ दाकचाक। अनि टासी शोक भन्छ नि, भाउ का र टा सागीको सिसा सी साना र शोका शोक, टासी शोक। टासी भनेको शुभ मङ्गल होस्, हाम्रो जीवनमा शुभ मङ्गलको आगमन होस्। शोक भनेको आऊ भन्ने कुरा हो नि त, हाम्रो जीवनमा शुभ मङ्गल आओस् भनेर चाहिँ। अब त्यसपछि यहाँबाट चाहिँ 8 जना तथागतहरूलाई पनि वन्दना गरेको छ है। 8 जना तथागतहरूलाई, जुन तथागतहरू चाहिँ शुभ मङ्गलको अधिपति हुनुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँहरूको नाम मात्रै सुने तापनि, उहाँहरूको नाम वाचन गरे मात्र पनि, उहाँहरूको नाम मात्र सुने मात्र त पनि, उहाँहरूको प्रतिबिम्बलाई हामीले स्मरण गरेको मात्रामा पनि हैन शुभ मङ्गलको लाभ हुने 8 जना तथागतलाई पनि यहाँ अनि हामीले वन्दना गरेका छौँ। उहाँहरू को को हुनुहुन्छ त भन्दाखेरि सगत गरद डाना र ढोन ना ढोन माडेङबो मे हागीको हि ढोन मे इस ढोन मे इस रगत गयत ग्याला ग्याल पाना र पो ग्यालपो ढोमे ग्यालपोस प्रदीप राज है, प्रदीप राज। अनि रजत चल्ला चल भाउ रत ताना तेन, रचत चल्ला चल भाउ रत ताना तेन, चल्तेन स्थिर भन्ने कुरा हो, चल्तेन स्थिर दोस्रो भयो। अनि तेस्रोको नाम चाहिँ दाना र दोन ना दोन गर त डासब्जु डुप्पा डुप अनि धाउ गाना र गोङ आसा गोङ धेन्डुप गोङ, धेन्डुप गोङ है, धेन्डुप गोङ। सिद्धार्थ यज्ञ भन्दो रहेछ, सिद्धार्थ यज्ञ धेन्डुप गोङ सिद्धार्थ यज्ञ तथागतको नाम हो, तेस्रो तथागतको नाम। अनि त्यसपछि बायत जाम मासा जाम पाहागीको हि जाम्पे अनि रगत गयत ज्ञान ज्ञान धाउ पाला पल जाम्पे ज्ञान पल भन्ने चाहिँ जाम्पे ज्ञान पल मैत्री अलङ्कार है, जाम्पे भनेको मैत्री, ज्ञान पल भन्ने अलङ्कार, मैत्री अलङ्कार चौथो। अनि त्यसै गरेर धाउ गाडेङबो गे गर त डाका सा ढक धाउ पल्ला पल धम्मा दम पास घे ढाक पल धम पास श्री सन्तत्त, श्री सन्तत्त भन्दो रहेछ, सन्तत्त सन्त भन्ने कुराहरू छ। घेटाक पल धम्पा, घेटाक भनेको पल भनेको श्री भयो, अनि घेटाक भनेको सन्त, श्री सन्त, धम्बा भनेको चाहिँ अब महाश्री महा भनेको जस्तो है, पल धम्बा। यो चाहिँ पाँचौँ। अनि छैठौँमा काश्यपजु कुन ना कुन लास कुन लास अनि धाउ गाना र गोङ्गा गोङ पास। कुनला गोङबा भनेको सबैको लागि सोच्नु हुने भन्ने कुरा हो, सबैको लागि सबैको उद्धारको कामना राख्नु हुने, सबैलाई उद्धारको सोच बनाउनु हुने, सबैको लागि सोच्नु हुने। अनि रगत गए त ग्या छाटिङबो छेरा छेर गर त डका सा ढाक पा चाना चेन्स घ्याछेर ढाकपा चेन्स।
महाकीर्तिवान है, ग्याछेर डावाचन सबैको लागि सोच्नुहुने महाकीर्तिवान। यो एउटा नाम हो। त्यसै गरेर ल हब्द ला सेम लुन लुन पाना पोस लुम्बो भनेको सुमेरु, सुमेरु पर्वत। ल हत ला सेम लुन लुन पाना पो लुम्बो ल the तर तर how फागा सा फाक लुन्पो तर फाक। सुमेरु पर्वत जस्तै उच्च हुनुभएको भन्ने कुरा हो। यो लुम्बो सुमेरु पर्वत भयो, तर भनेको जस्तै अनि फाक भनेको सुमेरु पर्वत जस्तै उच्च हुनुभएको को हो त भन्दाखेरि रजत चल्ला चल गरत डाका सा ढाक धाउ पल्ला पल धाङा धाङ नागी खुनिस चलडाक पल। चलडाक पल चाहिँ तथागतको नाम हो। सुकीर्ति श्री सुकीर्ति रहेछ, सुकीर्ति श्री धाङनी भनेको र है। अनि अरू के हो? साडिङबो सेम सा सेम चाना चेन, सेम चेन भनेको प्राणीहरू, सेम भनेको मन हो, चेन भनेको भएको, मन भएको सबै भन्ने कुरा हो नि त। सेम चेन मन भएकोहरू भन्ने कुरा हो नि त। सेम चेन भनेको चाहिँ प्राणी, सेम चेन। थम्मा सा थम च्यादा चेस थम्चे, थम्चे भनेको सबै है। थम्मा सा थम च्यादा चे थम्चे ला सबैलाई, सबै प्राणीहरूलाई। धाउ गानारो गोङ्गा सा गोङ्स ला गोङ, सबै प्राणीहरूको लागि सोच्नुहुने है, सबै प्राणीहरूलाई करुणा गर्नुहुने, सबै प्राणीहरूलाई उद्धारको लागि लागि परेको भन्ने कुरा हुँदैन। गर द ढाका सा ढाक पाहागीको हि धाउ पल्ला पल्स ढाक पे पल, ढाक पे पल्स, ढाक पे पल्स। सबै सम्पूर्ण प्राणीमा भावना प्रसिद्ध, प्रसिद्ध यस श्री भनेर चाहिँ प्रसिद्ध श्री भन्ने कुरा चाहिँ ढाकबे पल्स प्रसिद्ध श्री नाम हो। अनि त्यसपछि अब यो सातौँ भयो। अब आठौँमा यागीको यित्ता हि छागीको छिममा छिम्स हि छिम। हि भनेको मन हो, छिम भनेको सन्तुष्ट, हि छिम मन सन्तुष्ट भन्ने कुरा हो नि त। हि छिम। माउ जत्ता जे पास, माउ जादा जे पास, हि छिम जे पास। सम्पूर्ण प्राणीहरूको मनमा सन्तुष्ट दिनुहुने, सम्पूर्ण प्राणीहरूको मन सन्तुष्ट बनाइदिनु हुने है। अनि तथागतको नाम यो। रचत चल्ला चल रपा रप चल रप गर द डाका सा ढाक धाउ पल्ला पल ताडेङबो तेस चल रप ढाक पल तेस चल रप ढाक पल ते। पराक्रम कीर्तिश्री है, कीर्तिश्री हो। ढाकपाल भन्नु कीर्तिश्री भन्नुहुन्छ। अब यी आदि आदि आठजना चाहिँ तथागतको नामहरू अहिले वाचन गरिसके हो। अब उहाँहरूको चाहिँ नाममा चाहिँ के विशेषता छ त भन्दाखेरि यहाँ भन्नुभएको छ नि, ए उहाँहरूको नाम त वाचन गर्यो अहिले हामीले होइन, उहाँहरूको नाममा चाहिँ के विशेषता छ त भन्दाखेरि माउ छाना छेन चम्मा चम छेन चम, नाम मात्रै भन्ने कुरा हो। छेन भनेको नाम हो, चम नाम मात्रै। थानारो थोसा थ्वे पसा पे थ्वे पेस, नाम मात्रै सुनेकोले पनि थेपा भनेको सुन्नु हो नि त, थेपे भनेको सुनेकोले के हुन्छ? भाउकार द टा सागीको सिसा सी टासी धाउ पल्ला पल how फाडेङबो फेल्ला फेलवास। उहाँहरूको नाम मात्रै सुनेकोले पनि टासी शुभ मङ्गल, पल भनेको श्री, श्री श्रीलाई चाहिँ पल भन्छ है, श्री शुभ मङ्गल वृद्धि हुने है, फेलवा भनेको वृद्धि हुने हो। भाउ दाडेङबो दे वर वर धेवर गाउसा डेङबो सेक्का सा सेक्पा धेवर सेक्पास, धेवर सेक्पा भनेको तथागत है। देवर शेखपा तथागत। भाउ रगत गयत ग्याता गेलास, गेलास। भाउ रगत गा गयत ग्या ग्याता गे ला गेलास। फयत छागा छाक हाउ छल्ला छल लाना र लोस गेला छाक्छ लोस। आठजना तथागतलाई वन्दना गर्दछु। देवर शेखपा भनेको तथागत, गे भनेको आठ, ला भनेको आठजनालाई छाक्छलो वन्दना गर्दछु, ढोक गर्दछु भनेको है। हो, यो नाम मात्रै सुने पनि शुभ मङ्गल वृद्धि हुने आठजना तथागतलाई पनि वन्दना गर्दछु। अब
त्यसपछि यहाँ गेला, सरी, मैले मेरो च्याप्टर हरायो। कतिमा, 14 मा हो?
14 मा हो, 14 मा, 14 मा हेर्नु।
हस्, हस्, ओके, ल।
अनि हाउ जम्मा जम धौ पल्ला पल झम्पल, झम्पल है, झम्पल। घाउ स्यानारो सोना सोन ना शब्सु नु स्योन्नु, स्योन्नु, झम्पल स्योन्नु भनेको चाहिँ मञ्जुश्री, मञ्जुश्री, कुमार मञ्जुश्री होइन, कुमार। झम्पल भनेको भर्खरको जवान, स्योन्नु भनेको कुमार हो नि त, झम्पल भनेको मञ्जुश्री, जे होस् मञ्जुश्री है, झम्पल स्योन्नु। अनि धौ पल्ला पल ल द दाना then पाल्देन, पाल्देन र द दाना रो दो र ज द जाडेङ बुझे हाउ जागीको जिन्ना जिन्स पाल्देन दोर्जे जिन। यो वज्रपाणि हो है। पाल्देन दोर्जे जिन। श्रीमान अनि वज्रधार भन्नुभएको छ है, वज्रपाणि हो, श्रीमान वज्रधार। पाल्देन भनेको श्रीमान भनेको, दोर्जे भनेको वज्र, जिन भनेको धार, धारण गर्नुभएको हातमा। को हो त भन्दाखेरि वज्रपाणि। अनि त्यसै गरेर सबद पायद च्याना चेन रसा रे चेनरे घाउ सागीको सिक गा सा सिक धाउ वाङा वाङ चेनरे सिगवाङ भनेको चाहिँ आर्य अवलोकितेश्वर चेनरेसिक है, आर्य अवलोकितेश्वर चेनरेसिकलाई चाहिँ अनि चेनरेसिगवाङ भनिन्छ है, चेनरेसिगवाङ। अनि माउ गानारो गोना गोन पानारो पो गोनपो। पयद जा झम मा सा झम पा हागीगु हि धाउ पल्ला पल गोम्पो झम्पे पल्स, गोम्पो झम्पे पल्स है। यो भनेको मैत्री बुद्ध, गोम्पो भनेको नाथ हो, झम्पे पल श्री मैत्री, श्री मैत्रीनाथ भनेको रहेछ नि त होइन? ओ गोम्पो झम्पे पल्स। अनि त्यसपछि सा यागीगु यी, सा यी, स ञ द ञ गीगु ञिङ ङा ञिङ पा ना रो पो, ञिङपोस, सा यी ञिङपोस, भूमि गर्भ। उहाँ पनि एउटा, यो सबै बोधिसत्वको नामहरू है। यो मञ्जुश्री झम्पेल स्योन्नु मञ्जुश्री, पाल्देन दोर्जे जिन वज्रपाणि, चेनरेसिगवाङ चेनरेसिक, आर्य अवलोकितेश्वर, गोम्पो झम्पे पल मैत्री बुद्ध, साई न्यिङपो भूमि गर्भ है। त्यसै गरेर स ग द ग र द डा गीगु ढिप्पा ढिप्पा, र न द नम्मा नम, प र पर, सा ड्रेङ्बो से ला सेल, ढिप्पा नम्बर सेल। सर्व निवारण विष्कम्भ। उहाँको नाम चाहिँ अलि अप्ठ्यारो छ संस्कृतबाट है। अब छोए भाषामा ढिपा नमसेल भन्छ, सजिलै हो ढिपा नमसेल। यो हामीले स्वरहरू गर्दाखेरि नि, अनि चेनरेसिक དང་སྒྲིབ་པ་རྣམ་སེལ་མཐོང་ནས་བར་དོ་ལ་བར་དོ་ཡིན་པ་ངོ་ཤེས། འཁྲུལ་སྣང་གི་རྒྱས་ཐེབས་भन्ने आउँछ नि त। विशेष प्राणीहरूको चाहिँ कर्म क्लेश आवरणलाई शुद्ध गर्नको लागि चाहिँ अनि निर्माणकायको रूपमा प्रकट हुनुभएको तथागतहरू उहाँहरू है, उहाँहरू बोधिसत्वहरू हो, ढिपा नमसेल। एकदम करुणा भएको ढिपा नमसेल है। ओ, सर्वनिवारण विष्कम्भ भयो है। त्यसपछि ढिपा नम्बर सेल्स। स ग द ग र द डा गीगु ढिप्पा ढिप्पा, र न द नम्मा नम, प र पर, सा ड्रेङ्बो से ला सेल, ढिपा नम्बर सेल्स। अनि त्यसपछि नम्मा नम माउ ख हा गीगु हि, नम्मा नम माउ ख हा गीगु हि, स ञ द ञ गीगु ञिङ ङा ञिङ पा ན་རོ་པོས།
नाम्खे निङपोस गगन गर्भ, नाम्खे निङपो भन्नु गगन गर्भ, उहाँ पनि बोधिसत्व हो, गगन गर्भ नाम्खे निङपो। अनि त्यसपछि हाउ फागा सा फाक माउ छानारो छोगा छोक फाक छोक काश्यपजी कुन्ना कुन ताशब्जु तु भाउ साङा साङ फाक छोक कुन्तु साङ। आर्यवन समन्तभद्र, हिजो मैले भनिसकेँ नि, कुन्तु साङ्बो भनेको चाहिँ धर्मकाय छुकु कुन्तु साङ्बो होइन कि यो चाहिँ बोधिसत्व कुन्तु साङ्बो हो भनेर भनेको थिएँ नि। उहाँहरू चाहिँ 8 जना बोधिसत्वहरू न्येवे सेसन गे भन्छ है, न्येवे सेसन गे पनि भन्छ। बुद्धको चाहिँ एकदम नजिकको चाहिँ 8 जना चाहिँ अनि बोधिसत्वहरू उहाँहरू है, न्येवे सेसन गेस उपपुत्र भन्छ नि त, 8 जना उपपुत्रहरू। अब यहाँ मुनि उहाँहरूको हातमा धारण गर्नुभएको हस्त लक्षणको बारेमा यहाँ व्याख्या गरेको छ है। उत्पल आशाब्जु उत्ता उत्पल पल उत्पल, उत्पल भनेको कमलको फुलको राजा हो है, उत्पल। अनि सुरुमा मञ्जुश्रीले धारण गर्नुभएको उत्पल हो, दोस्रोमा वज्रपाणिले धारण गर्नुभएको रजत दाना र दो रजत चाट्यङ भोजे धोर्जे, धोर्जे भनेको वज्र। अनि चेरेसिकले धारण गर्नुभएको चाहिँ धाउ पद्दा पे धाउ कर कर सेतो, सेतो कमल, कमल भनेको सेतो कमल, पे भनेको पेमा, कर भनेको सेतो, सेतो कमल भन्ने कुरा। पेमा कर्पो, पेमा कर्पोलाई छोटोमा पेकर लेखिदिएको छ है। हो, चेरेसिकले धारण गर्नु। अनि मैत्री बुद्धले धारण गर्नुभएको चाहिँ अनि कल त लासेब्जु लु सागीको सिंह सिंह लु सिंह नाग वृक्ष भन्दो रहेछ नि, नाग वृक्ष लुसिङ है। धाङ भनेको र, धाङ भनेको र, नाग वृक्ष र। अनि नानारो नोर र नोर बासब्जु बु नोर्बु मणि ए नोर्बु सलद दा वा धावा चन्द्र, चन्द्रमा भन्ने कुरा हो चन्द्र। रल र रल गर त डाकीको टी रल्टी, रल र रल गर त डाकीको टी रल्टी, रल्टी भनेको चाहिँ खड्क हतियार। न्यागीको नि मा यागीको निमा हि, निमा भनेको गाम हो। हि भनेको को, अब कमल वज्र सेतो कमल, अनि त्यसै गरेर नाग वृक्ष होइन, यो दाङ भनेको र, अनि मणि नोर्बु दावा चन्द्रमा रल्टी खड्को खड्क निमा सूर्य, यी भनेको सूर्यको भन्ने कुरा हो है, सूर्यको। अनि फायदा छाका छाक माउ छाना छेन छाक छेन हस्त लक्षण भन्ने कुरा हो, हातमा धारण गर्नुभएको लक्षण हस्त लक्षण। अनि लाडेङबो लेखा सा लेख भाउ सा न त नम महासा नम लेख्नम, राम्रोसँग हातमा धारण गर्नुभएको हस्त लक्षणहरू राम्रोसँग धारण गर्नुभएको। नम भनेको हातमा समातेको भन्ने कुरा है, नम नम भनेको हातमा समातिरहेको कुरा हो। हो। अनि भाउ कार दट्टा सागीको सिसा सिटासी धाउ पल्ला पल गए त ग्यागीको गी पल्गी माउ छाना र छोगा चोक टासी पल्गी छोक। शुभ मङ्गलको चाहिँ उत्तम, शुभ मङ्गलको चाहिँ उत्तम लक्षणहरू हातमा धारण गर्नुभएको भन्ने कुरा हो उहाँहरूले, 8 जना बोधिसत्वहरूले। अनि उहाँहरू को को हुनुहुन्छ? भए त जाङ जाङ छासेप्जु छुप्पा छुप झाङ छुप झाङ छुप साडिङबो सेमा सा सेम धाउ पा हा पा सेम्पा भाउ रगत गए त ग्याता गे ला गे ला फायदा छागा छाक हाउ छल्ला छल लाना र लोस झाङछुप सेम्पा गे ला छाक्छ लोस। 8 जना चाहिँ तथागतलाई, 8 जना चाहिँ बोधिसत्वहरूलाई अनि वन्दना गर्दछु। छाक्छ लो। अब यहाँबाट चाहिँ अनि फेरि 8वटा अष्टमङ्गलको चाहिँ के भन्छ चिन्हहरूको चाहिँ यहाँ नाम आउँछ र त्यो चिन्हहरू चाहिँ हातमा धारण गर्नुभएको को को 8 जना देवीहरू हुनुहुन्छ हो। उहाँहरूले चाहिँ अनि अष्टमङ्गलको चिन्हहरू धारण गरेर चाहिँ अनि के गर्नुहुन्छ भन्दा उहाँहरूले चाहिँ अनि 10 दिशा र 3 कालको चाहिँ सम्पूर्ण बुद्धहरूलाई चाहिँ अनि त्यो अष्टमङ्गल त्यो चढाएर चाहिँ अनि सम्पूर्ण बुद्धहरूले हर्षित बनाउनु हुने, हर्षित बनाउनु भयो कि अनि 8जना देवीलाई पनि वन्दना गर्दछु भनेर यहाँबाट आउँछ है। यहाँसम्म छाचलोसम्म हो। यहाँबाट चाहिँ रिन्छेन दुखचोक महारत्न छाता छत्र भन्छ है। महारत्न छत्र हिजो मैले अष्टमङ्गलको चिन्हहरू देखाएँ नि त, सुरुमै छाता छ नि एउटा छाता हो, त्यो चाहिँ महारत्न छाता हो। त्यही कारण रागीको रिन ना रिन छाटिङबो छेन ना छेन घाउ दाशब्जु दुख गा सा दुख माउ छाना र छोक गा छोक रिन्छेन दुख छोक महारत्न छत्र छाता। अनि भाउ करदा टा शागीगु सी सासी टासी घाउ सा टेङबो सेर रा सेर गाय त ग्यागीगु गी न्या टासी सेर गी न्या। मङ्गलमय सुवर्ण माछा, सुनको माछा छ नि त हो, मङ्गलमय सुवर्ण माछा। हाउ दाना र द्योता द्यो हाउ बाया त जासिम जुङा जुङ तेजुङ बासब जो बुममा बुम बाउ साङा साङ तेजुङ बुम साङ। कार्य सिद्ध, मनकामना सबै सिद्ध गर्ने कलश है। भुमसाङ भनेको राम्रो कलश, भद्र कलश भनौँ न, भद्र कलश है। भुम भनेको कलश हो, साङ भनेको भद्र, भद्र कलश। अनि यागीगु यित्ता हि हानारो होन्ना होङा होङ, यागीगु यित्ता हि हानारो होङा होङ हिहोङ, हिहोङ कामाला, हिहोङ कामाला। मनमोहक कमलको फुल भन्ने कुरा हो है। कमलको फुल पनि छ नि त अष्टमङ्गलभित्र होइन, अष्टमङ्गलको चिन्हभित्र हो। अनि सन्या त न्यान ना न्यान गर त डाका सा डाक न्यान डाक दाउ सिब्जु दुङा दुङ दाङा दाङ न्यान डाक धुङ दाङ। न्यान डाक भनेको कीर्तिवान, कीर्तिवान अनि शङ्ख, कीर्तिवान शङ्ख है, धुङ दाङ र धाङ भनेको र। अनि फा शब्जु फुन ना फुन छाना रो छोक गा सा छोक धाउ पाल्ला पल बाडेङबो बे हा शब्जु हु फुनछोक पाल बेउस, फुनछोक पाल बेउस। सुसम्पन्न अनि वस्ता वत्स, वत्स भन्दो रहेछ नि, पल बेउ भनेको एउटा छ नि त, त्यस्तो गोलो गोलो घुमेको छ नि, यसै गरेको छ नि त। श्रीवत्स, श्रीवत्स भन्दो रहेछ त्यसलाई, श्री वत्स भन्दो रहेछ संस्कृतबाट, श्रीवत्स। स्वस्तिकको चिन्ह जस्तो छ नि त, हो त्यसलाई चाहिँ श्रीवत्स हो। हुन्छ पल बेउ, पल बेउ भन्छ टिबेटनबाट पल बेउ। फा शब्द फुन ना फुन छानारो छोक गा सा छोक धाउ पाल्ला पल बाडेङबो बे हा शब्द हु फुनसोक पल बेउ। अनि त्यसपछि मागीगु मी ना शब्द नुप बा नुप मिनुप रगत गए त ग्याला ग्याल माउ छाना छेन मिनुप ग्याल्छेन। विजय ध्वजा, मिनुप भनेको कहिले पनि ननिप्ने, कहिले पनि नअस्ताउने चाहिँ ध्वजा भन्ने कुरा हो है, ग्याल्छेन। अनि धाउ वाङा वाङ भाउ सगदगा गय त ग्या ग्या शब्द ग्युर रा ग्युरुस वाङ ग्युर। धाउ वाङा वाङ भाउ सगदगा गय त ग्या ग्या शब्द ग्युर रा ग्युर वाङ ग्युर। हाउ खानारो खोर रा खोर लानारो लो सदत ताडेङबो तेस वाङ ग्युर खोरलो तेस, वाङ ग्युर खोरलो तेस। अधिपति चक्र भन्ने कुरा छ, अधिपति चक्र वाङ ग्युर खोरलो तेस। आदि अष्टमङ्गलको चाहिँ अनि यो चिन्हहरू है, चिन्हहरू हो। खोर्लो ते भनेको आदि भनेको छ। अनि रागीगु रिन ना रिन छाडेङबो छेन ना छेन रिन्छेन महारत्न है रिन्छेन। र त ताका सा ताक माउ छानारो छोगा छोक ताक छोक ताक छोक। भाउ रगत गए त ग्याता गे काया त क्यागीगु कि गे कि फय त छागा छाक माउ छाना छेन चाना चेन्स छाक छेन चेन्स। अब अहिले जुन देखाएको नि 8वटा अष्टमङ्गलको चिन्हहरू त्यो रिन्छेन ताकछोक भनेको चाहिँ महारत्न अनि चिन्हहरू, उत्तम चिन्हहरू।
अनि घेकी आठवटाको छाक्छेन चेन हस्तलक्षण भएको अनि त्यो आठवटा देवी है हस्तलक्षण भएको भने चाहिँ छाक्छेन चेन को को हो भन्दा उहाँहरूले चाहिँ के गर्नुभएको छ त त्यो आठवटा देवीले भन्दाखेरि फयद छाना र छोक गा सा छोक दा शब्द दुसा दुई छोक दुई सम्पूर्ण दिशा र तीन काल, दुई भनेको समय, छोक भनेको दिशा, 10 दिशा र तीन कालको अनि सम्पूर्ण बुद्ध रगत गए त ग्याल्ला ग्यालवा सम्पूर्ण बुद्धहरूलाई अनि माउ छाना र चोद्दा छे चाडीको चिङ्गा चिङ छे चिङ पूजा गर्नुभएर है, छे चिङ पूजा गर्नुभएर सम्पूर्ण बुद्धहरूलाई। अनि धाउ गाय त ग्याटेङबो गे सा गे भाउ धाउ गाय त ग्या ग्याटेङबो गे सा गे भाउ साका दका काया द क्या क्याटेङबो के ता के मास हे के मास है। 10 दिशाको तीन कालको बुद्धहरूलाई पूजा गरेर अनि घे भनेको खुसी हर्षित केमा हर्षित पार्नु भयो कि है हो। या व्याख्याको आठवटा अष्टमङ्गलको चिन्हहरू हातमा धारण गर्नुभएको र उहाँहरूले त्यो महारत्न रूपी त्यो चिन्हहरू एकदम रिन्चेन ताक्छोक भन्ने छ नि त, एकदम महारत्नको शुभ मङ्गलको चिन्हहरू आठवटाले हातमा हस्तलक्षणको रूपमा धारण गर्नुभएको र 10 दिशाको र तीन कालको सम्पूर्ण बुद्धहरूलाई चाहिँ पूजा गरेर बुद्धहरूलाई हर्षित पार्नु भयो कि है, गेकेमा हर्षित पार्नु भयो कि। अनि घेक सोक भनेछ नि सागदा गा गादेङबो गेक्का गेक सोक। अब यो देवीहरूको नाम हो। सोक भनेको आदि आदि, यहाँ आठवटा देवीहरूको नाम छ। त्यो चाहिँ यहाँ सोक भित्र आदि भनेर त्यो भित्र एटिसी एटसेट्रा भन्छ नि, त्यसरी छोटो मात्रै राखिदिएको छ। गेक्पामा, ठेवामा, लोमा, घरामा आउँछ नि त हामीले होइन, देवीहरू आठवटा आउँछ नि, आठजना पूजा देवीहरू हो उहाँहरू है। सोक आदि, त्यो चाहिँ सोक भन्ने यो भित्र आदि भनेर राखिदिएको छ। हामीले आदि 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 भनेर चाहिँ छोटोमा भित्र मिसाइदिन्छ नि, हो त्यस्तो। अब ङा नारो ङो वा नारो वो ङो होस्, ङो भनेको स्वभाव है, स्वभाव। दर द डना ढेन पसा पे ठेम्पेस धाउ पल्ला पल सबद पा डेङ्बो पेल्ला पेल वा गिगु हि पल पेलवेस। एक सोक भनेको अब आठजना देवीहरूको आदि आदिहरूको ङो स्वभाव, देवीहरूको स्वभाव चाहिँ टेम्पे स्मरण गरेकोले मात्रै पनि हैन पल फेलवा भनेको चाहिँ शुभ मङ्गल वृद्धि हुने आठवटा देवीको चाहिँ अनि उहाँहरूको स्वभावलाई सम्झे मात्र पनि अनि शुभ मङ्गल वृद्धि हुने हो। अनि भाउकार दट्टा स्यागीको सिसासी टासी लाह द ला मानरो मो लामो भाउ रगत गए त ग्याता गे ला गे ला फयद छाका छाक हाउ छल्ला छल्ला नर लोस टासी लामो घेला छाक्छ लोस। शुभ मङ्गलको आठजना देवीलाई चाहिँ अनि वन्दना गर्दछु, जसको चाहिँ अनि स्वभाव स्मरण गरे मात्रै पनि शुभ मङ्गल वृद्धि हुने हो। ती शुभ मङ्गलको आठजना देवीलाई पनि अनि वन्दना गर्दछु भन्नुभएको चाहिँ टासी लामो गेला छाक्छ लोस। अब यहाँबाट चाहिँ आठजना लोकपालहरूलाई वन्दना गरेको छ है। छाङबा छाङा सा छाङ पा छाडेङबो छेन्ना छेन पा नर पोस छाङबा छेम्बोस। छाङबा छेम्बो भनेको महाब्रह्मा, अब लौकिक देवी देवताहरू नि उहाँहरू लौकिक देवताहरू नि त महाब्रह्मा छाङबा छेम्बो, उहाँहरूको पनि प्रभाव हुँदो रहेछ नि त होइन शुभ मङ्गलहरूमा हो छाङबा छेम्बोस। अनि भाउ दाडेङबो they how बाय the जासुब्जु जुङा जुङ्स देजुङ, देजुङ भनेको शङ्कर, शङ्कर रहेछ है। देजुङ भनेको अब लौकिक देवता शङ्कर देजुङ। सरद साडेङबो सेद्दा से माडेङबो मेत्ता मे बासब्जु बु सेमे भू, सेमे भू भनेको नारायण, नारायण भन्छ नि हामीले हो, सेमे भू नारायण, सेमे भू नारायण है। त्यसै गरेर मागीको मिका मिक सद तानारो तोङा तोङ मिक तोङ ल द द दाना then, दाङा दाङ, मिक्तोङ then दाङ। मिक्तोङ भनेको हजार आँखा भएको को हो त भन्दाखेरि इन्द्र। इन्द्रको चाहिँ हजारवटा आँखा छ नि जुमा होइन, हो यो मिक्तोङ then दाङ हजारवटा आँखा भएको र अनि रगत गयत ग्याल्ला ग्याल, पानारो पो ग्यालपो, या शब्द युल्ला युल, हाउ खानारो खोर रा खोर, सरद सा शब्द सुङा सुङ्स, ग्यालपो युलखोर सुङ्स। धृत राष्ट्र भन्छ, धृतराष्ट्र, यो पनि एउटा देवताको नाम रहेछ। धृतराष्ट्र, धृतराष्ट्र है, युलखोर सुङ्स। त्यसै गरेर हाउ फागा सा फाक, सकद कायद क्याटिङ बो के सा के, पानरो पोस, फाके पो, फाके पो दाङा दाङ, दाङ दाङ भनेको र र भनेको फाके पो एउटा नाम हो। फाके पो भनेको चाहिँ को हो भन्दाखेरि विरूढक, विरूढक छ नि, विरूढक हो, विरूढक दाङ र कल the ला शब्द लु, दाउ वाङा वाङ, लु वाङ, मागीको मिका मिक, मागीको मी, मिक मी, बाउ साङा साङ, लुवाङ मिक मी साङ, लुवाङ मिक मिक साङ। नागेन्द्र विरूपाक्ष है, नागेन्द्र लुवाङ भनेको नागेन्द्र, मिक मी साङ भनेको विरूपाक्ष, नागेन्द्र विरूपाक्ष, नागेन्द्र विरूपाक्ष एक है। अनि अर्को र न द नाममा नम, फानारो थ्यो सा थ्यो, नाम थ्यो, सर the स सा से, ताडुङबो ते, नाम थ्यो से ते, नाम थ्यो से हो, नाम थ्यो से एउटा नाम हो, नाम थ्यो से। नाम थ्यो से भनेको वैश्रमण, वैश्रमण पुत्र भन्छ नि, वैश्रमण, वैश्रमण, वैश्रमण पुत्र हो आदि भनेको आदि 8 जना चाहिँ लोकपालहरू। अब उहाँहरूको हातमा चाहिँ के के धारण गर्नुभएको छ त? ला हप्ता ला, रज द जसा जे ला जे, देवताको द्रव्य, देवताको द्रव्यहरू के धारण गर्नुभएको छ उहाँहरूले हातमा भन्दाखेरि हाउ खानारो खोर रा खोर, लानारो लो, दाङा दाङ, खोर्लो दाङ, चक्र र चक्र कसले समात्नु भएको छ? ब्रह्माले हैन, ब्रह्माले चक्र समात्नु भएको छ नि त, खोर्लो दाङ। त्यसपछि अब शङ्करले के समात्नु भएको छ? तर त तागीको त्रि स्यासब्जु शु ला त्रिशूल, त्रिशूला दाङ, त्रिशूल र त्रिशूला दाङ, त्रिशूल र माउ दा शब्द दुङ्गा दुङ, था शब्द थुङ्गा थुङ, दुङ थुङ, दुङ थुङ भनेको बाला, भाला चाहिँ कसले समात्नु भएको छ त भन्दाखेरि भाला चाहिँ नारायणले समात्नु भएको छ, नारायणले भाला। त्यसपछि इन्द्र दोर्जे चेन भनेपछि रज दाना र दो, रज जाटुङ जे चना चेन, दोर्जे चेन, वज्र धारण गर्नुभएको भनेको चेन भनेको वज्र धारण गर्नुभएको भन्ने कुरा हुन्छ। इन्द्रले चाहिँ सायद वज्र धारण गर्नुभएको छ होला है, दोर्जे चेन। अनि धृतराष्ट्रले चाहिँ के धारण गर्नुभएको छ? पिवाङ, पाकीको पिवाङ, वाङ वाङ, पिवाङ, पिवाङ भनेको चाहिँ वीणा भन्छ नि, नेपालीबाट वीणा भन्दछ नि, वीणा। हातमा सरस्वतीले पनि वीणा समात्नु भएको छ नि त, वीणा, वीणा धारण गर्नुभएको, वीणा, पिवाम्स। रल रल गरेर त डाकीको टी, रल्टी, रल्टी भन्नु खड्क, खड्क चाहिँ कसले समात्नु भएको छ त? विरूढकले, विरूढकले खड्क समात्नु भएको छ है। अनि त्यसै गरेर नागेन्द्र विरूपाक्षले चाहिँ के समात्नु, छोर्देन समात्नु भएको छ। माउ छाना र छोद्दा छु र द ताडेङबो तेन्ना तेन छोतेन। उहाँहरूको हातमा समात्नु भएको देवताको द्रव्यहरू व्याख्या गर्दैछ यहाँ है। माउ छाना र छोद्दा छु र द ताडेङबो तेन्ना तेन छोतेन। नागेन्द्र विरूपाक्षले चाहिँ छोर्तेन धारण गर्नुभएको छ। अनि अन्त्यमा वैश्रमण पुत्र, वैश्रमण पुत्रले चाहिँ अनि रगत गए त ग्याल ग्याल माउ छाना चेन ग्याल चेन दोजा जिन हाउ जागीको जिन्ना जिन धारण गर्नुभएको भन्ने कुरा, हातमा समात्नु भएको भन्ने कुरा हो। यो जिन जिन भनेको ग्याल चेन जिन।
सा घाउ सा ཞབས་ཀྱུ་སུ་མ་སུམ་ས་སུམ། घाउ ना सा ने सा ཞབས་ཀྱུ་སུ་གནས་སུ। ས་སུམ भनेको त्रिभुवन, तीन श्लोक, तीन लोक भन्छ नि, तीन लोक, देवलोक, मनुष्यलोक, नागलोक भन्छ नि, हो तीन लोकमा चाहिँ अनि तीन लोक स्थानहरूमा, नेसु स्थानमा, घेलेक दाउ गाडेङबो गे लाडेङबो लेका स लेक घेलेक शुभ मङ्गल। गे भनेको चाहिँ पुण्य हो खास, लेक भनेको राम्रो, पुण्य राम्रो र मङ्गल टासी भाउकार त टासागीको टासी सपद पाटिङको पेल्ला पेल शुभ मङ्गल वृद्धि गराउने उहाँहरू है, वृद्धि गराउने। अनि हाउ जागीको जिक्का जिक र त ताटिङको तेना तेन छिक्तेन लोक भनेको जिक्तेन भनेको लोक। सकत कयद क्यानारो क्योङा क्योङवास लोकलाई रक्षा गर्ने, क्योङवा भनेको रक्षा गर्ने। भाउ रगत गयत ग्याता गेलास आठजनालाई गेला है। फयद छाका छाक हाउ छल्ला छल्ला नरो छाक छल्लो वन्दना गर्दछु। यो लोकलाई रक्षा गर्ने आठजना लोकपालहरूलाई चाहिँ अनि वन्दना गर्दछु भनेको है। हो क्योङवा गेला छाक्छलोस्। अब यो मुनि अन्तिमको शब्दहरू भाउ दाका दाक चका चक दाक चाक्स ताडिङबो देङा देङ हाउ दागीको दिर्रा दिर देङ दिर। दाकचाक भनेको हामीहरू है, दाकचाक हामीहरू। देङ भनेको आज, देङ भनेको आज, दिर भनेको यहाँ, हामीहरू आज यहाँ। भए त जावा झावा भनेको काम, भए त जा वा झावा काम। रजत चानारो चोम्मा चोम पा ला सुरुवात गरेकोमा, हामीहरू आज यहाँ काम सुरुवात गरेकोमा, कुनै पनि काम हुन्छ नि, यात्रा होस्, चाहे त्यो बिजनेस होस्, त्यो व्यापार होस्, हैन, पूजापाठको काम होस्, साधनाको काम होस्, जुन काम भए पनि आज हामीहरू आज यहाँ काम सुरु गरेकोमा, चोम्बाला सुरु गरेकोमा। भाउ गाडेङबो गेका सा गेक बाधा, दाङा दाङ र बाधा र अनि न्याडेङबो न्ये वर रा वर न्येवर हाउ छाडेङबो छे वास हाउ छाडेङबो छे वा न्येवर छेवा भनेको चोट पुर्याउने, आफ्नो काममा बाधा पुर्याउने भन्ने कुरा हो। बाधा र अनि चोट पुर्याउने भन्ने कुरा हो। न्येवर छेवा भनेको चोट पुर्याउने, बाधा अवरोधहरू भनौँ न, बाधा अवरोधहरू। काश्यपजी कुन न कुन भनेको सबै, शागीको सी भनेको शान्त, सबै नष्ट, सबै शान्त, नसाने सबै शान्त भएर, बाधा अवरोधहरू सबै नष्ट भएर भन्ने कुरा है। सिने नष्ट भएर अब के पुरा होस् त भन्दाखेरि हाउ दानारो दोत्ता देश दानारो दन्ना दन धोदन धे भनेको चाहिँ मनको इच्छा, then भनेको चाहिँ काम, मनले गरेको चाहना, मनले आँटेको काम, मनले सोचेको काम भन्ने कुरा हो। त्यो then भनेको मनले रोचेको काम, मनले चाहेको काम, हैन, मनको इच्छा भन्ने कुरा। धाउ पल्ला पल हाउ फाटेङबो फेल्ला फेल पल फेल, मनले इच्छा चाहना गरेको काममा चाहिँ अनि शुभ मङ्गल वृद्धि भएर पल फेल पल फेल, फेल भनेको वृद्धि हुने, पल भनेको शुभ मङ्गल वृद्धि भएर। अनि भाउ सम्मा सम दाना र द्योना then समदेन, मनको इच्छा चाहना है, मनको इच्छा चाहना समदेन। यागीको यता ही बाउसागीको सिन्ना सिन हिसिन, मनको इच्छा कामना मनले सोचेको जस्तै, हिसिन भनेको मनले सोचेको जस्तै। अनि हाउ गाडा त डास टुबा पुरा होस्, भनेको पुरा होस्, मनको कामना मनले सोचेको जस्तै अनि सुख सम्पन्न रूपमा, शुभ मङ्गल रूपमा चाहिँ सम्पन्न होस्, पुरा होस्। भाउ कारदटा सागीको सिसा सि टासी, अनि भाउ दाडेङबो दे लाडेङबो लेका सा लेक टासी देलेक, फा शब्द फुन्ना फुन सा शब्द सुमा सुम फुन सुम, छानारो छोगा सा छोक पर्रा पर सानारो शोका शोक छोक बर शोक टासी शुभ देलेक सुख, दे भनेको सुख, लेक भनेको राम्रो, शुभ सुख राम्रो अनि सम्पन्न होस् भन्ने कुरा है। शुभ टासी भनेको शुभ, दे भनेको सुख, लेख भनेको राम्रो, फुनसुम सोबा शुभ सम्पन्न शोक होस्। हो, त्यसरी चाहिँ अनि कामना गरेको छ है। दाक्चा दिन आज हामी यहाँ काम सुरु गरेकोमा अनि हाम्रो काममा आउने बाधा अवरोधहरू, चोट अब बाधा अवरोध अनि सबै शान्त भएर अनि हाम्रो मन कामनाको इच्छा कामनाहरू सबै सोचेको जस्तै पुरा होस्, पुरा भइकन अनि शुभ मङ्गल सुख सम्पन्न होस् भनेर चाहिँ त्यसरी हामीले कामना गरेको यो मङ्गल अष्टमङ्गलको पाठमा चाहिँ। ल है, आज यतिमा राखौँ, आज टाइम पनि भएको छ। अब भोलि हामी यो मञ्जुश्रीको पाठ त्यो गर्नेछौँ, अनि त्यसपछि पर्सि शुक्रबार फेरि प्रवचन हुनेछ। ल अब आज यतिमै राखौँ होला है।
हुन्छ गेला, टासी देलेक, गुड नाइट।
ल सो, ल सो,
धन्यवाद गुरु।
ल ल, अब अष्टमङ्गलको पाठ फेरि फर्केर आउँदैन, अब तपाईँ राम्रोसँग प्र्याक्टिस गर्नु।
अब छ नि है।
ल लसो लसो, है, गुड नाइट। सोनाम दि थम्जे सिबा न्या दोमने न्या बे ना थम्जे जिन गेगा ना चे बागों सिबे सोले डोनाम डोलो वरे शो। हो लसो।
लसो,
लसो।